नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। तराई मधेस क्षेत्रमा विवाहित महिलाद्वारा वटसावित्री पर्व धार्मिक विधिपूर्वक मनाउँदै पतिको दीर्घायुका लागि यो पर्व मनाइने धार्मिक विश्वास। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक संलग्न नरहेको कंग्रेस बैठकको निष्कर्ष। कंग्रेस विरोधी शक्ति र सामाजिक सञ्जालका भरमा धारणा बनाउन नहुने उल्लेख। माओवादी केन्द्र र समाजवादी पार्टी श्रेष्ठ समूहबीच पार्टी एकता सम्पन्न, वामपन्थी विचारका आधारमा अगाडि बढ्ने सहमति। रुसी सेनाद्वारा युक्रेनमा लगातार हवाई आक्रमण जारी, आक्रमणबाट 22 को मृत्यु, कैयौं घाइते। र एनभीए भलिबल लीग अन्तर्गत भएको खेलमा महिलातर्फ पुलिस क्लबको जित, पुलिस क्लबद्वारा एपीएफ क्लब 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। तराई मधेस क्षेत्रमा आज अखण्ड सौभाग्यको कामना गर्दै बिहानैदेखि विवाहितहरू वटसावित्री पर्व धार्मिक विधिपूर्वक मनाइरहेका छन्। यो पर्व मनाउन महिलाहरू बिहानैदेखि चोखो भएर नववस्त्र धारणा गरी पूजा सामग्रीका साथ वरको रुखमुनि बसेर पूजा गरी मनाइने गरिन्छ। जेठको औँसीका दिन यो पर्व मनाउने गरिन्छ। धार्मिक ग्रन्थ स्कन्द पुराणमा उल्लेख गरिए अनुसार वरको रुखको जरामा ब्राह्म हाँगामा विष्णु र पातपातमा महादेवको वासस्थान हुने भएकाले सो रुखमुनि बसेर पूजा गर्दा त्रिदेव प्रसन्न हुने र पतिको दीर्घायु सुस्वास्थ्यका साथै परिवारको कल्याण हुने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार सावित्रीका पति सत्यवानको अल्पायुमै मृत्यु भएपछि वरको रुखमुनि नै राखिएको थियो भन्ने किंवदन्ती समेत रहेको छ। सावित्रीले आफ्नो सतीत्वको प्रभावमा यमराजबाट आफ्नो पतिलाई पुनः जीवित पार्न सफल भएका कारणले पनि वटवृक्ष अर्थात् वरको रुखमुनि बसेर सो पर्व मनाउने प्रचलन रहेको बताएको छ। यस पर्वमा बाँसबाट बनाएका नयाँ हाते पंखा, धागो, मिठाई, फलफूल, चना लगायतका सामग्रीका साथ पूजा गरिन्छ। यस पर्वको अवसरमा जनकपुर धामको प्रसिद्ध राम मन्दिर परिसरका साथै पिडरियामाई स्थान, विश्वकर्मा चोक लगायत विभिन्न टोल टोलमा रहेका वरका रुखमुनि वटसावित्रीको पूजा गरी मनाइने गरिन्छ। मैथिली समुदायमा खास गरी ब्राह्मण, कायस्थ, व्यास, स्वर्णकार लगायतका जातिका महिला विवाहको पहिलो वर्ष विशेष विधि अनुसार यो पर्व मनाउने गर्दछन्। यस पर्वलाई वर्षाइत पर्व पनि भन्ने गरिन्छ। वटसावित्री पर्वलाई स्थानीय भाषामा बसराइत पाउइन पनि भनिन्छ। मिथिलानीहरूले मनाउने यस पर्वमा जेठ कृष्ण औँसीको एक दिन पूर्व बेहुला घरबाट आएको सामग्रीबाट गौरी नैवैध प्रसाद सामग्री बनाई वरकै रुखमुनि शिव पार्वतीलाई चढाएपछि व्रत विधिवत सुरु हुने परम्परा समेत चलिआएको छ। धानको लावा भुटेर विषहारा, नाग नागिन, गौरी सहित सती सावित्रीको कथा समेत सुन्ने गरिन्छ। कथा समाप्तपछि वर रुखमुनि चढाएको चना, चामल, फलफूल, बाँसको बेना विवाहित 11-15 जना महिलाहरूमा बाँड्ने समेत गर्ने गरिन्छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतन्त्र विरुद्ध एक थरी मानिस भ्रम फिजाउन लागि परेको आरोप लगाउनु भएको छ। ललितपुरमा हिजो दशौं धनबहादुर स्मृति अन्तर्राष्ट्रिय अफिसियल कराते प्रतियोगिता 2082 को उद्घाटन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले लोकतन्त्र तथा प्रजातन्त्र आएर मुलुकमा केही हुन नसकेको भाष्य निर्माण गर्दै एक थरी मानिसले नकारात्मक भ्रम फिजाइरहेको समेत बताउनु भएको छ।
उहाँले लोकतान्त्रिक प्रणाली हजारौं नेपाली वीर सपुतको संघर्षबाट प्राप्त गरेको जनअधिकार रहेको समेत बताउनु भएको छ।
र के पाएको छु भन्नेहरू यहाँ चाहिँ के हो भन्दाखेरि एक थरीले चाहिँ एउटा चाहिँ भ्रम एउटा चाहिँ फिजाउनुको लागि यो चाहिँ कुप्रयास चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो डेमोक्रेटिक सिस्टम यो चाहिँ जनताको अधिकार पुनर्बहाली गर्नुको लागि धनबहादुरजी जस्तै हाम्रो चाहिँ हजारौँ यो चाहिँ नेपाली वीर सपुतहरूको सङ्घर्षबाट चाहिँ प्राप्त गरेको हाम्रो चाहिँ यो जनअधिकार हो।
उहाँले लोकतान्त्रिक प्रणाली र जनअधिकारलाई संरक्षण गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले जनअधिकारलाई सुरक्षित राख्दै देश विकासको काम अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले स्वर्गीय धनबहादुर महर्जनले जनअधिकारको लागि गरेको संघर्ष र खेलकुदको विकासका लागि गरेको कामको स्मरण गर्दै सम्मान समेत व्यक्त गर्नुभएको छ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन एक साताको समय माग गर्नुभएको छ। सिंहदरबारमा हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मन्त्री पन्तले सो समय माग गर्नुभएको हो। उहाँले शिक्षकहरूसँग गरेको सहमतिका आधारमा विधेयकलाई अघि बढाउन आफू शिक्षकहरूसँग निरन्तर छलफलमा रहेकाले एक साताको समय उपलब्ध गराउन माग गर्नुभएको हो। उहाँले एक साताभित्र शिक्षकहरूसँग छलफल गरेर त्यसको जानकारी समितिमा गराउने समेत बताउनु भएको छ। उहाँले सरकारको मन्त्रीको हैसियतले शिक्षकहरूसँग गरेको 9 बुँदे सहमति कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। शिक्षक महासंघले 9 बुँदे सहमति भन्दा अघि भएका सहमतिलाई पनि छलफलमा लैजान जोड दिइरहेको उहाँले बताउनु भएको छ।
सहमतिलाई कार्यान्वयन गर्न म प्रतिबद्ध छु। सरकारको मन्त्रीको हैसियतले त्यो मेरो प्रतिबद्धता हो। यसमा चाहिँ सत्तारूढ गठबन्धनका सबै दलहरूको पनि प्रतिबद्धता छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि यसमा प्रतिबद्धता छ नौ बुँदे सहमतिको हकमा। तर अहिले सवाल नौ बुँदे सहमतिको मात्र होइन, शिक्षक महासङ्घका साथीहरूले योभन्दा अगाडि अगाडि नौ बुँदे सहमतिभन्दा अगाडि अगाडि भएका सहमतिहरूलाई पनि त्यसलाई पनि उहाँहरूले छलफलको एजेन्डा बनाउन जोड दिइराख्नु भएको छ।
सो बैठकमा समिति सभापति अमर बहादुर थापाले एक सातापछि बस्ने बैठकमा विधेयकका सन्दर्भमा सरकारको स्पष्ट धारणा ल्याउन निर्देशन दिनुभएको छ। उहाँले शिक्षकहरूको माग सुनवाई नगर्दा सरकारप्रति आन्दोलन भएको भन्दै अब विधेयकलाई अघि बढाउन ढिलाइ गरेर संसदीय समिति विरुद्ध नै आन्दोलन हुने अवस्था सिर्जना नगर्न आग्रह गर्नुभएको छ।
चाहना थियो, अहिले पनि समय पुगेन, एक हप्तै चाहिन्छ भन्नुहुन्छ, त्यो पनि ठिक छ। अब सरकारले हामीलाई टाइम चाहियो भनेपछि हामी समितिले आजै गर भोलि गर भनेर पनि भएन। त्यसो भए हुनाले सरकारले माग गरेका कुरा हामी मान्न पनि तयार छौँ, तर फेरि पनि अर्को समय पुगेन, यसो भएन भन्ने हो भने अस्ति तपाईँकै सामनेमा असार 15 गते सम्झौता गर्दिनँ भन्दा पनि यहाँ समितिमा आलोचना खेप्न पर्यो। त्यो आन्दोलन रोक्नका लागि र जाने समितिको सभापतिले हस्ताक्षर गर्न पर्यो। र आज फेरि पनि त्यो 15 दिन 15 गते कटाउन बात बनायो भने सरकार त जाने सम्झौता कार्यान्वयन गरेन भनेर गाली खाएकै छ।
समितिले आगामी ज्येष्ठ 16 र 17 गते मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थलगत भ्रमण गर्ने निर्णय गरेको समेत जनाएको छ। सत्तारूढ नेपाली कंग्रेसले त्रिभुवन विमानस्थल अध्यागमनबाट भइरहेको भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता कतैबाट नभएको निष्कर्ष निकालेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले सो निष्कर्ष निकालेको बताएको छ। बैठकपछि पत्रकारसँग कुरा गर्ने क्रममा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो प्रकरणमा गृहमन्त्री निर्दोष रहेको निष्कर्ष बैठकले निकालेको बताउनु भएको छ। बैठकमा गृहमन्त्री लेखकले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको तथा कुनै कमजोरी नगरेको जिकिर समेत उहाँले गर्नुभएको छ। गृहमन्त्रीले धारणा राखेपछि बैठकले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको निष्कर्ष निकालेको प्रवक्ता महतले बताउनु भएको छ। बैठकले यस विषयमा संसदभित्र र बाहिर आफ्नो कुरा स्पष्ट राख्न गृहमन्त्रीलाई सुझाव दिएको महतले जानकारी दिनुभएको छ।
त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ।
उहाँले जेठ 15 गते काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कंग्रेसले नलिने समेत बताउनु भएको छ। उहाँले आफूहरू कब्जाको पक्षमा नरहेको उल्लेख गर्दै शान्तिपूर्ण तवरले संविधानको प्रयोग गरेर विरोध गर्न र आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभएको छ। बैठकमा कंग्रेस नेता डाक्टर शेखर कोइराला लगायतका केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा माग गरेकोमा कंग्रेस बैठकमा आलोचना समेत भएको उहाँले बताउनु भएको छ। सोही बैठकमा नेता डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्न समेत प्रस्ताव पेश भएको उहाँले बताउनु भएको छ। पछिल्लो समय शेखर सहित इतर पक्षका नेताहरूले सरकार र पार्टी नेतृत्वको चर्को आलोचना गर्दै आइरहेको बारेमा समेत बैठकमा छलफल भएको प्रवक्ता महतले बताउनु भएको छ। नेकपा एमाले यही जेठ 15 गते आयोजना गर्ने जनप्रदर्शनको तयारीका लागि जनसंगठन पदाधिकारीको बैठक बसेको छ। एमाले पार्टी मुख्यालयमा बसेको बैठकमा प्रदर्शनका दिन बढीभन्दा बढी सहभागिता जुटाउने राजनीतिमा रणनीतिमा छलफल भएको बताएको छ। एमालेको हिजोको सचिवालय बैठकले गणतन्त्र दिवसलाई देशभर उत्सवका रूपमा मनाउने निर्णय गरेपछि जनसंगठनको बैठक बसेको समेत बताएको छ। सो बैठकमा जेठ 15 गते राजावादीको आन्दोलनलाई समेत ध्यान दिएर एमाले काउन्टर प्रदर्शनको तयारी थालेको समेत बताएको छ। एमालेको मुख्यालय च्यासलमा बसेको बैठकमा एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल, सचिव लेखराज भट्ट, योगेश भट्टराई, पद्म अर्याल लगायत नेताहरूको सहभागिता रहेको बताएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादीको आन्दोलन निस्तेज पार्न जेठ 15 गते बिहान 11 देखि अपराह्न 2 बजेसम्म काठमाडौँलाई नियन्त्रणमा लिन पार्टी पंक्तिलाई निर्देशन दिएपछि सो बैठक बसेर रणनीति तयार पारेको बताएको छ। तर बैठकबाट के कस्तो रणनीति तयार गरियो भन्ने बारे अहिले सार्वजनिक गरिएको छैन। नेपाल समाजवादी पार्टी गंगानारायण श्रेष्ठ समूह नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा समायोजन सम्बन्धी 5 बुँदे सहमति पत्रमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गंगानारायण श्रेष्ठले हस्ताक्षर समेत गरिएको बताएको छ। दुई पार्टीबीचको सहमति अनुसार श्रेष्ठलाई माओवादीमा सचिवको जिम्मेवारी दिने र समायोजन हुने अन्य नेताहरूलाई सम्मानजनक रूपमा संगठनात्मक जिम्मेवारी सहितको कार्य विभाजन गर्ने समेत सहमति भएको बताएको छ। त्यस्तै पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीयताको सैद्धान्तिक मान्यता अनुरूप पार्टीलाई सञ्चालन गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। कतिपय वैचारिक विषयमा महाधिवेशनसम्म पार्टीभित्र छलफल गर्न सकिने समेत सहमति भएको जनाएको छ। सो कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले माओवादीमा समाहित भएका नेताहरूलाई उचित जिम्मेवारी दिने बताउनु भएको छ। नेसपाका अध्यक्ष महेन्द्र राय यादव पनि महाधिवेशनका समयमा माओवादीमा आउने भन्दै यसमा कुनै विवाद नरहेको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले माओवादी घटकहरूलाई एकताबद्ध हुने आधार तयार भइरहेको भन्दै ढिलो चाँडो सबै एक ठाउँ आउने दावी समेत गर्नुभएको छ। उहाँले समाजवादी क्रान्ति अघि बढाउने संकल्पका साथ माओवादी हिँडेको भन्दै यसमा सफलता मिल्ने समेत बताउनु भएको छ।
यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन।
माओवादीमा समाहित भएका नेता गंगानारायण श्रेष्ठले माओवादी आन्दोलनलाई चौबाटोमा छोडेर नभाग्न बाबुराम भट्टराईलाई समेत आह्वान गर्नुभएको छ। उहाँले निर्वाचन अघि माओवादीसँग पार्टी एकता गर्न भट्टराईले सहमति गरे पनि निर्वाचनपछि त्यसबाट पछि हटेको उल्लेख गर्नुभएको छ। उहाँले एकताबद्ध भएर समाजवादको निर्माण हुने भएकाले यसमा गम्भीर हुन कम्युनिस्ट नेताहरूलाई आग्रह समेत गर्नुभएको छ।
प्रतिबद्धतामा उहाँ अडिनु पर्थ्यो भन्ने मलाई लाग्छ र म यो ऐतिहासिक क्षणमा उहाँलाई यही मञ्चबाट म अपिल पनि गर्न चाहन्छु कि हिजो नेकपा माओवादीको जनयुद्धको नेतृत्व गर्ने तपाईँ पनि एउटा शीर्ष नेता हो। तपाईँ जनयुद्धलाई अर्थात् तपाईँ यो माओवादी आन्दोलनलाई बीच बाटोमा चौरास्तामा छोडेर तपाईँ कहीँ भाग्न पाउनुहुन्न। यसको स्वामित्व तपाईँले लिनै पर्छ, तपाईँले त्यो लिनै पर्छ। तपाईँ जुनसुकै वादी भनेर भन्नुहोस्, तपाईँको पहिचान, तपाईँको परिचय दशौं हजारको रगतले, दशौं हजारको बलिदानले माओवादी पहिचान बनाएको छ। त्यस कारणले गर्दा यसको स्वामित्व लिनुहोस् भनेर म गम्भीरतापूर्वक अपिल पनि गर्न चाहन्छु।
2072 सालमा माओवादी पार्टी छाड्नुभएका श्रेष्ठ 10 वर्षपछि माओवादीमा फर्कनु भएको हो। काठमाडौँको बलम्बुमा निर्माण भइरहेको फ्लाइओभरको काम अन्तिम चरणमा पुगेको बताएको छ। बलम्बु सिस्ने खोला सुरुङ मार्गलाई त्रिभुवन राजमार्गसँग जोड्न बलम्बुमा फ्लाइओभर पुल निर्माणको काम अन्तिम चरणमा पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताउनु भएको छ। उहाँले हाल सो फ्लाइओभरका मुख्य संरचना निर्माणको काम पूरा भएको छ भने कालो पत्रेको काम भइरहेको बताउनु भएको छ। निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएसँगै सवारी साधनलाई राजमार्गबाट सुरुङ मार्गमा पठाउनका लागि बलम्बुमा फ्लाइओभर निर्माण गरिएको छ। दुई लेनको सो फ्लाइओभरको कुल लम्बाइ 128 मिटरको रहेको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माणाधीन फ्लाइओभरको निरीक्षण समेत गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले सो फ्लाइओभर निर्माण पूरा भएपछि काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनको जाम हुने अवस्थाको अन्त्य हुने दावी गर्नुभएको छ। बलम्बु सिस्ने खोला सुरुङको समेत मुख्य संरचना निर्माण भई सञ्चालनको अन्तिम अवस्थामा पुगेको छ। भौतिक पूर्वाधार तथा यातायातका सचिव केशव कुमार शर्माका अनुसार सुरुङ सञ्चालनको मोडालिटी निर्माण भइरहेको छ। सोही मोडालिटी अनुसार सुरुङबाट सवारी साधन सञ्चालन गराउने मन्त्रालयको तयारी रहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्च अदालतले गरेको आदेशलाई स्वीकार्ने निर्णय गरेको छ। सो पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चको आदेशलाई कानूनी रूपमा स्वीकार गर्न भन्दै प्रक्रियागत रूपमा भने त्रुटि रहेको निष्कर्ष निकालेको कार्यवाहक प्रवक्ता मनिष झाले बताउनु भएको छ। उहाँले सर्वोच्चको आदेशमा त्रुटि र कमजोरी भेटिएको भन्दै यस विषयमा सार्वजनिक रूपमा बहस गर्ने समेत निर्णय भएको बताउनु भएको छ। उहाँले अदालतको आदेशप्रति आफूहरूको सम्मान नै रहेको र त्यसलाई कानूनी रूपमा मात्र तयार रहेको समेत बताउनु भएको छ। बैठकले हालै अध्यागमन विभागमा भएको भ्रष्टाचारले वर्तमान सत्ता गठबन्धनको औचित्य पुष्टि गर्दै हुँदै आएको ठहर समेत गरेको जनाएको छ। कार्यवाहक प्रवक्ता झाले अरू दलका नेतालाई प्रमाणित नगरेरै थुनामा राख्ने तर पुरानो दललाई थुनामा राख्न प्रमाणित हुनुपर्ने अवस्था देखिएको जिकिर समेत गर्नुभएको छ।
त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो। भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को, बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को, यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ। अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि।
उहाँले देशमा सुशासनका लागि आन्दोलनमै जानुपर्ने अवस्थाका बारेमा पनि बैठकमा छलफल भएको बताउनु भएको छ। उहाँले आगामी संसद बैठकमा रासोपा विभिन्न विषयमा सशक्त रूपमा प्रस्तुत हुने बताउँदै भोलि बस्ने संसद बैठक सामान्य नहुने समेत चेतावनी दिनुभएको छ। सर्लाहीमा नेपाल प्रहरीको गस्ती टोलीले 15 लाख मूल्य बराबरको सुन चाँदी सहितको भारतीय नम्बर प्लेटको स्कोर्पियो गाडी बरामद गरेको जनाएको छ। BR 30 AK 7220 नम्बरको स्कोर्पियो गाडीमा विभिन्न किसिमका गहना बरामद भएको सर्लाही प्रहरीले आज सार्वजनिक गरी सो जानकारी गराएको हो। बरामद सरसामान सहित स्कोर्पियो गाडी आवश्यक कारबाहीको लागि सर्लाही भन्सार कार्यालय मलङ्गवामा पठाएको प्रहरीले जनाएको छ। गत 7 गते बिहान 9:30 बजे लालबन्दी नगरपालिका 1 स्थित पूर्व पश्चिम लोकमार्गमा ट्राफिक प्रहरीको टोलीले चेक जाँचको क्रममा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको उक्त स्कोर्पियो गाडी नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी सरोज राईले बताउनु भएको छ। कपिलवस्तुमा खाना पकाउने ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको जयनगरमा 18 वर्षीय सोनाम यादव र उहाँका भाइ शिवकुमार यादवको मृत्यु भएको बताएको छ। सोनमको उपचारका क्रममा र शिवकुमारको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। आगोलागीबाट गम्भीर घाइते भएका उनीहरूलाई युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचारका लागि पठाएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णु पौडेल समक्ष नेपाल विद्यार्थी संघले कुल वार्षिक बजेटको न्यूनतम 20% रकम शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्ने मागसहित ध्यानाकर्षण पत्र बुझाएको छ। आज सिंहदरबारमा अर्थमन्त्री पौडेललाई 25 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै नेवी संघले सो माग गरेको हो। संघले कुल बजेटको 20% रकम अनिवार्य रूपमा सार्वजनिक शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पाले बताउनु भएको छ। उहाँले विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन यसै आर्थिक वर्षदेखि प्रभावकारी रूपमा लागू हुने गरी आवश्यक विनियोजन गर्न समेत माग गरिएको बताउनु भएको छ। उहाँले महँगी नियन्त्रणको नीति लागू गर्नुपर्ने, विद्यार्थीहरूको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूमा सहुलियत प्रदान गर्ने नीति ल्याउनु पर्ने लगायतका विषयमा अर्थमन्त्री पौडेलको ध्यानाकर्षण गराएको बताउनु भएको छ।
बुझाएका छौँ र विशेष गरी अहिले जुन नेपालमा जुन अहिले आर्थिक मन्दी को अवस्था छ र विशेष गरी अहिले विदेश पलायनको जुन एउटा चाहिँ डरलाग्दो एउटा रोग जस्तो अवस्था सिर्जना भएको छ, त्यो कुराहरूलाई कसरी चिर्ने भन्ने विषयमा हामीले 25 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छौँ। र विशेष गरी जुन नेपाल सरकारले जुन अन्तर्राष्ट्रिय सन्धिहरूमा युएनमा चाहिँ जुन 20% शिक्षामा बजेट चाहिँ तपाईँको विनियोजन गर्ने भनेको छ, तर त्यो कार्यान्वयन भइरहेको छैन र त्यो कुरा हामीले फेरि पनि अर्थमन्त्रीज्यूलाई हामीले चाहिँ ध्यानाकर्षण गराएका छौँ।
नेवी संघले वैदेशिक रोजगारका लागि जानुपर्ने अवस्थाको अन्त्य गर्न 40 वर्ष उमेर समूहका युवा लक्षित अनिवार्य प्राविधिक तालिम सम्बन्धी नीति तर्जुमा गर्दै देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराएको जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा चालु खाता 2 खर्ब 10 अर्ब 22 करोड रुपैयाँले बचतमा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षा अनुसार यस अवधिमा शोधनान्तर 3 खर्ब 46 अर्ब 23 करोड रुपियाँले बचतमा रहेको उल्लेख गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 79 अर्ब 83 करोडले र शोधनान्तर 3 खर्ब 65 अर्ब 16 करोड रुपियाँले बचत भएको थियो। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात 65.2% बढेर 1 खर्ब 88 अर्ब 20 करोड रुपियाँ पुगेको छ भने वस्तु आयात 12.2% बढेर 13 खर्ब 9 अर्ब 53 करोड रुपियाँ पुगेको ब्याङ्कले जनाएको छ। सो समीक्षा अवधिमा व्यापार घाटा 6.4% बढेर 11 खर्ब 21 अर्ब 34 करोड रुपियाँ पुगेको समेत ब्याङ्कले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा विप्रेषण आप्रवाह अमेरिकी डलरमा 7.3% बढेर 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह वृद्धिदर 15.2% रहेको समेत ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाद्वारा युक्रेनको विभिन्न क्षेत्रमा गरेको हवाई आक्रमणबाट 22 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। गत सातादेखि आक्रामक बन्दै रुसले 400 वटा मिसाइल र ड्रोन आक्रमण गर्दा 22 जनाको मृत्यु भएको बताएको छ। यो सन् 2022मा रुसले आक्रमण सुरु गरे यताको सबैभन्दा ठूलो हवाई आक्रमण भएको समेत बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसले युक्रेनमाथि यो अत्याचार गरिरहेको समेत बताउनु भएको छ। युरोपेली संघको विदेशी नीति प्रमुख काजा कालसले रातभरको आक्रमणले रुस युक्रेनलाई पूर्ण रूपमा ध्वस्त पार्ने लक्ष्यमा रहेको देखाएको बताउनु भएको छ। उहाँले रुसमाथि थप अन्तर्राष्ट्रिय दबाब दिन पनि आह्वान गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच पछिल्लो 3 दिनमा दुवै पक्षले एक अर्कालाई 300 भन्दा धेरै सेना फिर्ता गरेको बताएको छ। युक्रेनी अधिकारीहरूले रुसी कैदबाट फर्किएका धेरैलाई यातना दिएको र खानाबाट समेत वञ्चित गरिएको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिका र अन्य देशहरूको मौनताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमाथि आक्रमण गरिराख्न प्रोत्साहन मिलेको समेत आरोप लगाउनु भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिग अन्तर्गत भएको खेलमा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकालेको छ। पोखरा रंगशालाको कभर हलमा भएको खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएको छ भने पुलिसले नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा हराएको छ। यस्तै प्रतियोगिताको पुरुषतर्फ पुलिस र हेल्प नेपाल स्पोर्ट्स क्लब विजय भएका छन्। पुलिसले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हात पारेको छ। हेल्प नेपालले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै लगातार दोस्रो जित हात पारेको जनाएको छ। नेपाल भलिबल संघको आयोजनामा आउँदो 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्ने समेत जनाएको छ। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तराई मधेस क्षेत्रमा विवाहित महिलाद्वारा वर्षाभित्री पर्व धार्मिक विधिपूर्वक मनाउँदै पतिको दीर्घायुका लागि यो पर्व मनाइने धार्मिक विश्वास। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक संलग्न नरहेको कंग्रेस बैठकको निष्कर्ष। कंग्रेस विरोधी शक्ति र सामाजिक सञ्जालका भरमा धारणा बनाउन नहुने उल्लेख। माओवादी केन्द्र र समाजवादी पार्टी श्रेष्ठ समूहबीच पार्टी एकता सम्पन्न, वामपन्थी विचारका आधारमा अगाडि बढ्ने सहमति। रुसी सेनाद्वारा युक्रेनमा लगातार हवाई आक्रमण जारी, आक्रमणबाट 22 को मृत्यु, कैयौं घाइते।
एनभीए भलिबल लिग अन्तर्गत भएको खेलमा महिलातर्फ पुलिस क्लबको जित। पुलिस क्लबद्वारा एपीएफ क्लब 3-1 को सेटमा पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।